परिचालन गरेर काठमाडौँको फोहोर लगिएपछि बञ्चरे डाँडामा तनावग्रस्त भयो भीषण आन्दोलन र झडप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग अघि बढाउन एमालेको दबाव। पार्टीभित्रकै केही चिफले चोरहरू मेरो बदनाम गर्न लागिरहेका छन्, मन्त्री प्रेमबहादुर आले। भारतीय सीमा सुरक्षा बलहरूले 10 गजमा गाडेका सिमेन्टका पोल र काँडेतार नेपाली सशस्त्र प्रहरी बलले हटायो, सिमानाबाट लखट्यो। प्रभावशाली मन्त्रीदेखि शीर्ष नेताका जिल्ला बाहेक अन्यत्र बजेटमा विभेद भएको खुलासा। काठमाडौँमा 4 आना जग्गाभन्दा कम हुने जग्गा कित्ताकाट गर्न नपाइने। नयाँ बजेट भूमि सुधारभन्दा केही नेताको भुँडी सुधार्न ल्याइएको नेकपा एमालेकी नेत्री शान्ता चौधरीको भनाई। दाहाल र माधव कुमार नेपालले आफ्नो दुनो सोझाउन काङ्ग्रेससँग घुर्की लगाउने काम गरेको नेपाली काङ्ग्रेसको निष्कर्ष। घनश्याम भूषालमाथिको कारबाही, एमाले भित्रका 10 भाइलाई थ्रेट। सरकार अल्पमतमा पर्ने डरले प्रधानमन्त्री देउवाले नेकपा एसका मन्त्री हटाउन नमानेको खुलासा। मन्त्री फेर्ने निर्णयबाट पार्टी ब्याक हुँदैन, कसैलाई मन लाग्दैमा पार्टी छाड्न सक्छन्, नेकपा एसका नेता डाक्टर बेदुराम भूषाल। संविधान संशोधन र रेशम चौधरीको रिहाईको माग गर्दै लोसपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो 11 बुझे ज्ञापन पत्र। नेकपा यसमा लाल गद्दारीको खतरा। निरीह माधव कुमार नेपाल अध्यक्षभन्दा 4 मन्त्री शक्तिशाली। फोहोर विसर्जनमा पुनः अवरोध। बञ्चरे डाँडा क्षेत्रका स्थानीयले फोहोरका गाडी रोकेपछि झडप। प्रतिनिधि सभा अघि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै। र भारतीयले चोर्न खोजेको सीमा नेपाली सशस्त्र प्रहरी बलले बल प्रयोग गरेर देखायो नेपालको पावर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भारतीय सशस्त्र सीमा बल एसएसबी को संरक्षणमा भारतीय सशस्त्र वन रक्षकले कञ्चनपुरको दोधारा चाँदनी स्थित 10 गजा क्षेत्रको जमिन कब्जा गर्न लगाएको काँडेतार र सिमेन्ट पोल सशस्त्र प्रहरी बल नेपाल एपीएफले हटाएपछि भारतीय विस्तारवादहरूको होस हवास उडेको छ। 10 गजा क्षेत्रको जमिन आफ्नोतर्फ पार्न भारतीय सुरक्षाकर्मीले गाडेको सिमेन्टका पोल र काँडेतार सीमा सुरक्षार्थ देवी स्थानबाट तैनात सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउट पोस्ट बीओपीबाट खटिएको टोलीले हटाएको हो। यो हटाएसँगै भारतीय विस्तारवाद निशब्द बनेको छ। सिमेन्टेड पोल गाडेर 10 गजाको जमिन आफ्नोतर्फ चोर्नको लागि काँडेतार जाली लगाएको सुईको पाएपछि जेठ 18मा नेपालको सशस्त्र प्रहरी बल टोली भारतीय अनाघृत संरचना हटाउन पुगेको थियो। सशस्त्र प्रहरी बलले 10 गजामा बनाइएका संरचना हटाउन थालेपछि भारतीय सुरक्षाकर्मी माथि भनाभनमा उत्रिएको स्रोतले बताएको छ। तर 10 गजामा संरचना बनाउन नदिने सशस्त्र प्रहरीको अडानपछि एसएसबी र सशस्त्र सीमा बलको टोलीपछि हटेको थियो। त्यसपछि सशस्त्रले सिमेन्टेड पोल र काँडेताल हटाएर 10 गजाको नेपाली भूभाग खाली गराएको हो। यो विषयमा सशस्त्र प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयलाई पनि जानकार गराएको थियो। गृह स्रोतका अनुसार अनाकृत रूपमा संरचना बनाएको विषयमा भारतीय पक्षलाई समेत जानकारी गराउन गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। गृह मन्त्रालय स्रोतले भन्यो, 10 गजाको भूभाग भारतले आफ्नो तर्फ पार्ने गरी भारतीय पक्षले सिमेन्टका पोल र काँडेतार लगाएको रहेछ। सशस्त्र प्रहरी टोली पुगेर ती संरचना हटाएको भत्काएको छ। नेपालीले निकै ठूलो काम गरिरहेको छ। 10 गजामा कसैले पनि यस्ता संरचना बनाउनै पाउँदैन। यस विषयमा भारतीय पक्षको ध्यान आकर्षणका लागि परराष्ट्रलाई पत्रचार गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको फोहोर फाल्ने विषयमा बञ्चरे डाँडामा स्थानीय र प्रहरीबीच भीषण झडप भएको छ। काठमाडौँको फोहोर फाल्न पुगेका टिप्परलाई बञ्चरे डाँडामा अवरोध गरेपछि स्थानीय र प्रहरीबीच झडप भएको हो। सोमबार सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका प्रतिनिधिबीच भएको सहमतिमा स्थानीयले अस्वीकार गर्दै फोहोर विसर्जनमा अवरोध गरेका हुन्। स्थानीय श्रीहर ढकालले भने दिएको जानकारी अनुसार करिब 2 घण्टादेखि स्थानीय र प्रहरीबीच झडप जारी रहेको छ। यसक्रममा प्रहरीले 1.5 दर्जनभन्दा बढी स्थानीयलाई पक्राउ समेत गरेको ढकालले बताएका छन्। घर घरभित्र छिरेर प्रहरीले महिलालाई समेत पक्राउ गरेका छन्। उनले भने उनले स्थानीय।
जनप्रतिनिधि र सरोकार समितिका प्रतिनिधि नराखी गरिएको सहमति आफूलाई मान्य नहुने बताएका छन्। आफूले राख्दै आएको माग पूरा नभएसम्म फोहोर फाल्न नदिने स्थानीयहरूले अडान दोहोऱ्याउँदै भीषण झडपमा उत्रिएका छन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परिरहेको बताएका छन्। पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूपा मन्दिर तथा आसपासमा रहेका सत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आफूलाई मन्त्री बन्ने लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए पनि मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका छन्। 6 महिनाको लागि हामीलाई तोकिएको थियो, हामीले त 8 महिना खान पायौँ, 2 महिना त ग्रेस पाइसक्यौँ। उनले भने अरू साथीहरूलाई मौका दिने तपाई माधव कुमार नेपालको इच्छा छ भने दिनुहोस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको हो। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोर नेताहरू, चिप्ले किराहरू अहिले आलेले धेरै चलाखो गर्यो भनेर इन्टरभ्यू दिइरहेको भन्दै उनले नेताहरूलाई चोर भन्दै गाली गरेका छन्। मन्त्री प्रेमबहादुर आलेले 3 पटकसम्म जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासले कब्जा गरेको धर्मशालाको विरुद्धमा मुद्दा हालेर जितेको बताउँदै अबको मुचुल्कामा वडा अध्यक्षको पनि साथ रहने उनले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता मन्त्री फेर्ने निर्णयबाट पार्टी ब्याक हुँदैन, कसैलाई मन लाग्दा पार्टी सर्न सक्छन् भन्दै नेकपा यसका नेता डाक्टर बेदुराम भूषालले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालले मन्त्री फेरबदलको पार्टी निर्णयबाट ब्याक नहुने बताएका हुन्। प्राइम टाइम टेलिभिजनमा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। हामीले मन्त्री नियुक्त गर्दा नै 6 महिनाका लागि प्रष्ट भनेका थियौँ, स्थानीय तहको चुनावपछि गराउला भनेर 2 महिना रोकिएको हो, यो खासै नयाँ कुरा होइन उनले बताएका छन्। मन्त्रीले काम गर्न पाएन वा बजेट सेसन चलिरहेको छ भन्ने पनि अवस्था होइन। एउटा सरकारले बजेट ल्याउँछ, अर्को सरकारले खर्च गर्छ। बजेटको जवाफ मन्त्रीले दिने होइन, सरकारले दिने हो। एउटा मन्त्रीको जवाफ अर्को मन्त्रीले दिने चलन पनि छ। यसकारण पार्टी आफ्नो निर्णयबाट ब्याक हुने अवस्था छैन। हामीले जे निर्णय गरेका छौँ त्यसमा अडिग छौँ भन्दै डाक्टर बेदुराम भूषालले अभिव्यक्ति दिएपछि झन दर्शक महानुभावहरू नेकपा यसमा हङ्गामा मच्चिएको छ। दर्शकबिन, यसैबीच यता प्रभावशाली मन्त्रीदेखि शीर्ष नेताका जिल्ला बाहेक अन्यत्र बजेटमा विभेद भएको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका सांसद देवेन्द्र राज कडेलले प्रभावशाली मन्त्रीदेखि शीर्ष नेता र प्रतिपक्षी दलका नेता जिल्लामा विभिन्न योजनामा बजेट विनियोजन भए पनि अन्य क्षेत्रमा विभेद भएको बताएका छन्। यसैबीच प्रतिनिधि सभामा विधेयक विनियोजन विधेयकमाथिको छलफलको क्रममा उनले यस्तो बताएका हुन्। अरू जिल्लामा पनि जनप्रतिनिधि छन्, योजना हेर्ने हो भने त्यहाँ केही पनि छैन। उनले भने प्रभावशाली मन्त्रीका जिल्लामा, शीर्ष नेताका जिल्लामा र प्रतिपक्षी दलका नेताका जिल्ला बाहेक अन्य बजेटमा विभेद भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता छलफलपछि मात्रै घनश्याम भूषाललाई कारबाहीबारे निर्णय गर्ने ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भूषाललाई अनुशासन आयोगले कारबाही गर्ने निर्णय गरेको भए तापनि पार्टीमा छलफल गरेपछि मात्रै उनलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने उनले बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले घनश्याम भूषाललाई कारबाहीका लागि सिफारिस गरिनु पार्टीको आन्तरिक एजेन्डा भएको बताएका छन्। उनले उक्त विषय पार्टीको सम्बन्धित कमिटीमा आउने र छलफलपछि मात्र निर्णय हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला फोहोर फाल्ने विषयमा बञ्चरे डाँडामा स्थानीय र प्रहरीबीच झडप भएको छ। बालेन्द्र शाहलाई निकै तनाव परेको हो। काठमाडौँको फोहोर फाल्न पुगेका टिप्परलाई बञ्चरे डाँडामा अवरोध गरेपछि स्थानीय र प्रहरीबीच भीषण झडप भएको छ। सोमबार सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका प्रतिनिधिबीच भएको सहमतिमा स्थानीयहरूले अस्वीकार गर्दै फोहोर विसर्जनमा अवरोध गरेका हुन्। स्थानीय श्रीहर ढकालले भने दिएको जानकारी अनुसार करिब 2 घण्टादेखि स्थानीय र प्रहरीबीच झडप जारी रहेको छ। यस क्रममा प्रहरीले 1.5 दर्जन बढी स्थानीयलाई पक्राउ समेत गरेको ढकालले बताएका छन्। घर घरभित्र छिरेर प्रहरीले महिलालाई समेत पक्राउ गरेको छ। उनले भने उनले स्थानीय जनप्रतिनिधि र सरोकार समितिका प्रतिनिधि नराखी गरिएको सहमति आफूहरूलाई मान्य नहुने बताएका छन्। आफूहरूले राख्दै आएको माग पूरा नभएसम्म फोहोर फाल्न नदिने स्थानीयहरूले स्पष्ट अडान राखेपछि काठमाडौँका मेयर बालेन्द्र शाहलाई यति बेला निकै हम्मे हम्मे परेको छ। केही दिन अघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आएर अब प्रहरी लगाएर फोहोर फाल्न लगाउँदैनौँ भनेर प्रतिबद्धता जनाउनु भएको थियो। उनले भने हामी उहाँलाई सहयोग नै गर्ने पक्षमा थियौँ, तर उहाँको प्रतिबद्धता एक हप्ता पनि नटिकेको भन्दै निकै जनताहरू आक्रोश बनेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भूषाललाई अनुशासन आयोगले कारबाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटीमा छलफल गरेर निर्णय लिने बताए।